विदेशमा बस्ने नेपालीहरूलाई भोट हाल्न सक्ने व्यवस्थापन गर्न नसक्नु सरकारको ठुलो कमी कमजोरी हो। तर यदि तपाईँ परिवर्तन खोज्नुहुन्छ, तपाईँले आफ्नो ठाउँको विकास खोज्नुहुन्छ, राम्रो व्यक्तिलाई जिताएर पठाउने तपाईँको सोच विचार छ भने त्यो सम्भव हुन्छ। हामीले फोनबाटै आफ्नो परिवार, छरछिमेकी, इष्टमित्रलाई मजाले काउन्सिलिङ गरेर हाम्रो होइन कि राम्रो व्यक्तिलाई जिताएर पठाउनुपर्छ भनेर एक किसिमको काउन्सिलिङ गर्ने हो, एक किसिमको सुझाव सल्लाह दिने हो भने भोट परिवर्तन हुन्छ। भोट परिवर्तन भयो भने राम्रो व्यक्ति सम्बन्धित ठाउँमा पुग्छ र देशको विकास हुन्छ, देशमा परिवर्तन हुन्छ र तपाईँ हाम्रो ठाउँको परिवर्तन अवश्य पनि हुन्छ। अब भन्नुहोस्, तपाईँ यो पटकको चुनावमा तपाईँले आफ्नो परिवारलाई कुन पार्टीलाई भोट हाल्नको लागि होइन एउटा तपाईँको चाहिँ निर्देशन दिनुहुन्छ अथवा सुझाव सल्लाह दिनुहुन्छ? तपाईँको विचार कमेन्ट गर्नुहोस्।